नमस्ते सबैजनालाई, आज पनि एउटा भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई हेरिरहनु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्न चाहन्छु। साथै मलाई सपोर्ट साथ दिनुहुन्छ भन्ने आशा पनि राख्छु। अनि जो जसले मलाई सपोर्ट साथ दिनुभएको छ उहाँहरूलाई मेरो हृदयबाट धन्यवाद पनि भन्दै आजको भिडियो चाहिँ अघि बढाइरहेको छु। पूर्ण भिडियो हेरेर आफ्नो प्रतिक्रिया अवश्य राखिदिनु होला।
म यस भिडियोमा चाहिँ तपाईहरुलाई एउटा लकी प्लान्टलाई चाहिँ देखाउन चाहिरहेको छु। लक्की प्लान्टहरू चाहिँ धेरै प्लान्टहरूलाई चाहिँ लक्की प्लान्टमा चाहिँ लिएको छ। यो चाहिँ मनी प्लान्ट त प्राय सबैले नै चिनिन्छ। आज चाहिँ म अर्कै एउटा प्लान्टलाई देखाइरहेको छु जसलाई चाहिँ लक्की प्लान्ट नामले चाहिँ चिनिन्छ, त्यो चाहिँ म देखाइरहेको छु। यो चाहिँ एउटा लक्की प्लान्टहरूमा नै आउने प्लान्ट हो जसलाई चाहिँ जेट प्लान्ट भनिन्छ। हेर्दामा एकदमै सुन्दर, एकदमै यो गोलो गोलो पत्ता भएको एकदमै राम्रो देखिन्छ। अनि यसको अब जुन चाहिँ सुन्दरता त्यसको हराभरा जुन पत्ता नै हो। अनि यसलाई चाहिँ हामीहरूले एकदमै सजिलोसँग नै लाउन सक्छौँ। यसको अलिकति माथि यो टुप्पालाई भाँचेर माटोमा लाउँदा पनि यति नै छिटो सरिन्छ। साथै यो चाहिँ एकदमै छिटो ग्रोथ हुने प्लान्ट पनि हो, एकदमै छिटो बढ्छ। साथै अर्को पनि यसको गुण छ कि यसलाई हामीले बोन्साई जुन प्लान्टको रूप पनि दिन सक्छौँ। एकदमै छिटो अनि राम्रोसँग बोन्साई हुने यो प्लान्ट हो। हेर्दामा एकदमै सुन्दर सानो गोलो गोलो पत्ता भएको। अनि यो चाहिँ हामीले एउटा एकदम लक्की प्लान्टमा नै लिएको भएकोले गर्दा चाहिँ हामीहरूले यसलाई लक्की प्लान्टको रूपमा चाहिँ हामीहरूले घरमा लगाउन सक्छौँ। यो प्लान्ट एकदमै सुन्दर छ। अनि यसलाई जेट प्लान्ट भनिन्छ भने चाहिँ हाम्रो अब यहाँ लोकल नाम चाहिँ मैले पाइनँ, त्यही भएर चाहिँ जेट प्लान्ट भनेर नै चिनाएको छु। अनि तपाईँहरूले पनि चिन्नुहुन्छ होला। यदि चिन्नु भएको छैन भने यो प्लान्टलाई चाहिँ हामीहरूले लक्की प्लान्टको रूपमा चाहिँ हामीले घरमा लगाउन सक्छौँ। एकदमै सजाउनु एकदमै सजिलो, छिटो बढ्ने। अनि यसलाई चाहिँ हामीले यसलाई आकार आकार दिएर यसलाई हामीले जस्तो टाइपको बनाउँदा पनि बनिने प्लान्ट हो। साथै यो चाहिँ अब यसको चाहिँ अब मैले चाहिँ विशेष यसमा गाईको गोबर अनि माटो मात्र प्रयोग गरेको छु यसमा चाहिँ, र पनि यो अब एकदमै राम्रो ग्रोथ छ। अनि एकदमै छिटो एकदम यत्रो सानो हाँगामा पनि सरिहाल्ने प्लान्ट भएकोले गर्दा हामीहरूले यसलाई प्लान्ट छिटै हामीले गार्डनमा फैलाउन सक्ने प्लान्ट, साथै लक्की प्लान्ट भएकोले गर्दा आज तपाईँहरूलाई मैले सेयर गरेको छु। यसमा चाहिँ अब हामीले यो अहिले बर्खा बिस्तारै बिस्तारै सुरु भयो। अनि यो बर्खा पानीमा चाहिँ यसलाई डाइरेक्ट पानीमा चाहिँ नराख्नुहोस्। त्यसरी राख्यो भने त्यसको पत्ताहरू सर्दै सर्दै मर्न सक्छ। अलिकति गरम एकदमै पानी नभेट्ने ठाउँमा राख्यो भने यो प्लान्ट एकदमै राम्रोसँग सप्रिन्छ। अनि लक्की प्लान्ट भन्दाखेरि किन हामीहरू चाहिँ नलाउनु होइन। पछि जो जो अब गार्डनको इच्छुक हुनुहुन्छ उहाँहरूले त अब सायद लगाउनु भएको छ होला। जो जसले लगाउनु भएको छैन उहाँहरूले पनि यसलाई लक्की प्लान्टको रूपमा लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, एकदमै सुन्दर गोलो गोलो पत्ता भएको। अनि हाँगा चाहिँ एकदम यसको चाहिँ अब हामीले यसको हाँगाहरू काट्दै गयो भने त यसको जुन यो हाँगा हुन्छ त्यो चाहिँ मोटो हुँदै जान्छ। अनि यसको बोन्साईको रूपमा रूप लिन्छ अनि एकदम रुख जस्तो बनाउनुहुन्छ, जस्तो पनि रूप यसलाई बनाउन सक्ने प्लान्ट, साथै लक्की प्लान्ट भएकोले गर्दाखेरि चाहिँ हामीहरूले यो घरमा लगाउन सक्छौँ भनेर चाहिँ आज मैले यो भिडियो सानो सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक अनि सब्सक्राइब साथै कमेन्ट गर्नुलाई चाहिँ नभुल्नुहोला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे, अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई, टेक केयर।